आदरणीय दर्शक महानुभावहरू नमस्कार। कमल बजार मिडिया मार्फत हामी धेरै व्यक्तित्वसँग कुराकानी गर्छौँ। कहिलेकाहीँ उमेरले पाएका व्यक्तित्वसँग पुराना जीवनशैलीका कुराहरू गर्छौँ। कहिलेकाहीँ हामी गाउँठाउँ गाउँ परिवेशमै गएर विभिन्न व्यक्तित्वका भनाइहरू र अन्तरङ्ग कुराकानी पनि गर्छौँ। यही सिलसिलामा आज हामी कमल बजार नगरपालिका वडा नम्बर 8 ढाकु साबिकको ढाकु गाविस वडा नम्बर 4 स्थित डुङ्गालामा छौँ र डुङ्गालामा एकजना वयोवृद्ध व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँको नाम करविरे दमाई हो र उहाँ उमेरले झन्डै 70 वर्ष पार गरिसक्नु भएको छ। उहाँको बाल्यकाल कस्तो थियो, युवा अवस्था कस्तो थियो, अहिलेको समय परिवेश कस्तो छ, त्यो कुराकानी पनि गर्नेछौँ। बा तपाईँ अब अहिले उमेरले चाहिँ झन्डै 70 वर्ष भन्दा माथि गइसक्नु भएको छ। अनि पहिलेको यो गाउँठाउँ होइन, ऊ माथिपट्टि यहाँ एउटा डुङ्गालामा आइपुग्दा एउटा भरान्डुङ्गो छ, यहाँनिर अहिले रुखले ढोगेको छ। त्यस्तै गरेर यहाँको बाटोघाटो कस्तो थियो, यहाँको चालचलन कस्तो थियो, तपाईँको हुर्कने बेला के के गर्नुहुन्थ्यो, त्यो कुरा सुनाउनु न। जस्तो पहिले तपाईँ गोठालो जानुहुन्थ्यो होला, सानो बाल्यकाल कस्तो थियो, त्यही बेलाको समय परिवेश कस्तो थियो, कहाँ कहाँसम्म पुग्नुहुन्थ्यो, यो कुरा यसो हामीलाई बताइदिनु न।
पहिलेको कुरा अब बाबु कस्तो थियो भनेपछि अब यस्ता घाटा, यस्ता बाटा, यस्तो सडक, यस्तो बेहोरा केही छैन।
हजुर
अब कौन बजार जाने समयमा पनि हत्केले थियो र त्यसरी निउडेर के भन्छ त्यसरी ओहोरेर कौन बजार हामी जान थियौँ।
हजुर।
कौन बजार गएपछिमा अब त्यो कहिले तरी बढ्ने हो कि कहिले उडो पड्ने हो कि कहिले पुडो पड्ने हो कि त्यो त्यसरी डल्केर यतै उतै हुँदाखेरिमा पनि अब त्यो हत्केला भन्दा न सानो बाटो छ भने त मान्छे कसरी जाने। अब आजभोलि अब त्यस्ता सडक काटिए, त्यस्ता भन्यो भने गाडी मोटर त्यस्तो जमाना त्यस्तो बेहोरा आयो,
आयो। पहिले जहाँ पनि बाटा हुन्थ्यो, साँगुरा हुन्थ्यो होला, त्यहाँ चाहिँ नि थोरै त्यहाँबाट चिप्ले खस्यो भने पनि लोटेर धेरै अप्ठ्यारो हुन्थ्यो होला।
डल्केर मान्छे अब मरिजाने। वहाँ तली त अब केही छैन। अब वहाँ तली त वहाँदेखि भन्नु पऱ्यो मस्तै गयो तल जमिन।
हजुर।
वहाँ पढ्ने समयमा त मान्छेको छोक्रो पनि रहन थियो
भनेपछि डुङ्गालाबाट चौकेगढा हुँदै कमलबजार जाने बेला पनि त्यति बाटो सहज थिएन होइन?
नै, सानै थियो
अथवा एउटा उदाहरणको लागि त्यो मात्रै हो, जहाँ पनि बाटाघाटा एकदम साँगुरा थिए। पछि पछि मान्छेद्वारा मान्छेले अलिकता गोरेटो बाटो बनाउने, गाई गोरुहरू हिँड्नलाई, मान्छे हिँड्नलाई साना साना बाटाघाटा बनाउने, तपाईँको पालामा त्यसरी आफै पनि कहिलेकाहीँ बाटो बनाउँदाखेरि हिँड्न खन्न गएको त्यस्तो केही याद छ?
छ। म त त्यो बाउसालो त्यो सडक काट्ने समयमा पनि म गएको छु।
कहाँ कहाँ जानुभएको थियो त्यस्तो?
त्यो कोलोबाट यो चौकेगढा आउन छु।
हजुर, त्यो बाटो बेला जानुभयो होइन? अनि कमल बजारमा एयरपोर्ट पनि बन्यो नि, त्यही बेला तपाईँ काम गर्न जानुभएको थियो कि नै?
एयरपोर्ट बेलामा गएको।
हजुर। जस्तै अब अहिले त त्यो एयरपोर्ट छ, केही समय अगाडि ग्राभेल पनि भयो। तपाईँले पहिले तपाईँ जस्तै यहाँका स्थानीय व्यक्तिहरूले हातले खनेर नै काटेको होइन त्यो त्यति बेला चाहिँ नि त्यो एयरपोर्ट?
हातले काटेको, हातले काटिकन त्यो हातले काटिकन हातले बनाइकन त्यो एयरपोर्ट बनाएको।
हजुर। कति वर्ष जति काम कति गर्नुभएको थियो, कति रुपियाँ दिन्थ्यो त्यति बेला दिनमा ढ्याडी भन्थ्यो होइन, अब मजदुरी गरेको ज्याला?
त्यो उही समयमा अब थोरै थोरै थियो, ज्यादा थिएन पो।
हजुर।
अब त्यो काट्ने समयमा पनि अब त्यो अब यति उतिको कुरा के थिएन पो।
केही थिएन, अब काटे काटे पछि जो टिम टिम बनाएको थियो होलान्, अनि त्यसमा ठेकेदार हुन्थ्यो अथवा मेट भन्थ्यो के भन्थ्यो होइन, उनले चाहिँ पछि अब जति आयो त्यसले दामा साथीहरूले चामल बाँड्ने त्यस्तो पनि हुन्थ्यो काम गरेको।
टिम टिम मेट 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 चामल पनि बाँड्ने पछि पछि भयो चामल बाँड्ने।
हजुर।
सुरुमा भन्नु पऱ्यो अब जति हो अब यो यति हो उति हो भन्ने, अब त्यो अब अखिनका ठेकेदार अब ती लागेका अब त्यो मेटसेट भन्ने जस्ता हुने हो रे। अब उहाँ आउनु जे जति जे आए पनि यति हो भनेपछि पनि मानिहाल्यो।
हजुर। जस्तो अब तपाईँ त अब अहिले 70 साल को उमेरमा हुनुहुन्छ, अझ पनि हिँडुल गर्नुहुन्छ होइन। आज हामी यसो यो एउटा रमणीय ठाउँमा छौँ। यो हामी बसेको ठाउँलाई स्थानीय रूपमा मटरीगढा भन्थ्यो होइन। यो ठ्याक्कै कमल बजार नगरपालिकाको वडा नम्बर 8 डुङ्गाला स्थित स्थानीय ठाउँ जहाँ चाहिँ हरियाली छ, वन जङ्गल छ। जस्तो यो हराभरा वन जङ्गल देखिन्छ होइन हजुर। अब पहिले पनि यो वन जङ्गल यस्तै थियो कि योभन्दा अलिकता कम यसमा चाहिँ घना थिएन कि वन जङ्गलको स्वरूप कस्तो थियो? अहिलेको वन जङ्गल फडानी भयो भनेर पनि धेरै ठाउँ भन्छन्।
कोही ठाउँमा अलि बाक्लिएको पनि छ, मान्छेहरू यहाँबाट बसाइसरी गरेर तलतिर गए हुनाले। पहिलेको यो वन जङ्गल हावापानी कस्तो थियो, अहिले कस्तो छ?
पहिलेको हावापानी कस्तो थियो, अब उइटामा त धेरै थियो।
हजुर।
अब बाँसका दौरा पनि हिउँडै मिल्दा थिए, अब यो के खरेजका दौरा हिउँडै मिल्दा थिए, टाढा जानु पर्दैन थियो। अब जो जस्तै अब यो महिला पार्टी पनि टाढा नजाने, घर मुठीबाट घरबाट उभ्याइ पनि दौराको पाइजाना थिए।
पाइजान्थे,
पाइजाना भन्दा त त्यो पाइजानु भन्दा त एका ठाउँ चाहिँ गइकन हुणताउड गयो भने लाग साठी भारी होइजानु थियो।
भारी बाँधेर जाने,
हो पछि के भयो भनेपछिमा लागे काट्न त्यो कसलाई कोहीको पनि वनपाले पनि भएन, कोही के व्यवहार पनि भएन, कोही ठेकेदार पनि भएन, त्यो कोही नहुँदाखेरिमा वन सफा भयो,
वन फडानी भयो पुरै।
अब खफलाइन गरिदिए।
हजुर
उहाँले के भन्नु पऱ्यो, रुख सब काटी काटकुट बनाए वनमा केही पनि नरहने कुरा भइहेर्नुमा पछि वनपाले राखे।
हजुर।
वनपाले राखिसकेपछि वनपाले राखिसकेपछिमा वन दन्क्यो, वन दन्क्यो। अब वनपाले भन्नु पऱ्यो तिमीलाई घाँस पनि नल्याउदिने, अर्को थोक पनि नल्याउदिने, घाँस काट, ठेका ठेकुटा चिउरा काट, पात काट, यो गर्ने, ठेकुडै काट्ने, डालै काट्ने, वनको रनफान हान्ने, यो कुराकानी त मिल्दैन, वनपाले राख्नुपर्छ भने वनपाले राखिसकेपछिमा यो वन सुध्रियो।
अहिले चाहिँ ठिक वनमा जे होस् घाँस दाउरा पर्याप्त छ। त्यस्तो अब यहाँ जस्तो घाँस दाउरा चाहियो भने सहज रूपमा काटिन्छ, तर ठुलो रुखहरू काट्नु पऱ्यो भने वनसँग स्वीकृति लिएर काट्नुपर्छ होला, त्यस्तो होला होइन केही?
जो अब गाउँमा अध्यक्ष सदस्य पनि राखेका छन्।
हजुर
अब जो यहाँ आएर मानेन, रुख ढाल्यो यत्रो उत्रो भएर किन ढाली के ढाली भन्ने कुरा भयो भनेपछिमा सडकै के भन्यो त्यो वनपालेलाई सडक बाइजाने अध्यक्ष सदस्य ठाउँ।
हजुर, त्यस्तो खालको छ। जस्तो
अध्यक्ष सदस्य ठाउँ गइसक्यो भनेपछिमा ऊ सिधै न के भन्यो उसले कारबाही।
कारबाही हुने जस अब वन जङ्गलमा तपाईँ गोठालो जानुहुन्थ्यो होला, जस्तो अब तपाईँ जतिखेर अब हुर्किनुहुन्थ्यो होइन, 8 9 10 12 वर्षको, जस्तै 2010 सालमा जन्मेको भन्नुभयो होइन, 10 सालबाट तपाईँलाई अब 20-22 सालतिर त तपाईँको लगभग के के याद होला 20-22 सालदेखिको, जस्तै अब 14-15 किशोर अवस्थामा उतिखेर त वनमा जाने, गोठालो जाने, गाई गोरु भैँसीहरू हेर्ने, त्यस्तै खालकोमा बढी समय व्यतीत भयो होला होइन तपाईँको?
हजुर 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 हजुर।
स्कुल जाने मौका त भएन त्यति बेला।
स्कुल गएकै नै म उठेमा स्कुल जाने चलन पनि थिएन, स्कुल उठेमा गएन। अब पछि पनि अब त्यही भयो, अब त्यहाँ स्कुल जाने इधर उधर भने स्कुलमा गए पनि म खर्च जान्छ, पर्च जान्छ, बेहोरा जान्छ भनेको भनौँ अब म पनि अब त्यस्तै स्थितिमा पढेँ। अब घरमा पनि अब बड्डा पनि अब बालकाले मरिगए, अब अलि सहायता दिने कोही पनि नहुँदाखेरिमा स्कुल जान सक्ने
कोही भएन। तम्रा पारेर लगभग लगभग कोही कोही मान्छे चाहिँ स्कुल जान्छ अलि ठुला टाठा भाठा उति बेलाका।
जान थिए, स्कुल जान थिए।
ए कहाँ थियो त्यति बेला स्कुल? नै
स्कुल उयो समयमा कहाँ थियो, स्कुल ढाँकु थियो।
जस अब स्कुलको कुरा पनि भयो, पढ्न त पाइएन। त्यसपछि तपाईँ रोजगारीको सिलसिलामा भारत पनि जानुभयो त्यति बेला, कति सालतिर जानुभएको थियो सुरुमा, के याद छ?
त्यो याद त छैन, म त बचपनमा भाइ म 18 वर्षको
18 वर्षको बेला बम्बई जानुभयो अथवा इन्डिया, भारत भनौँ न।
इन्डिया भारतमा।
अब तपाईँ 18 वर्षमा जानुभयो भने 10 सालको जन्म, लगभग 28 सालतिर भारततिर जानुभयो।
हजुर।
जस्तो नेपालमा राजनीतिक परिवर्तनको कुराहरू, जस्तै 7 सालको कुरा त याद रहेन तपाईँलाई, तर 36 सालतिर त्यसै गरेर 47 सालतिर यो आन्दोलन भयो देशमा। त्यसपछि त्यति बेलाको कुराहरू कतिको सुनिन्थे, सुन्न पाउनुहुन्थ्यो कि नै? हुन त रेडियो सुन्ने जमाना अलि पछि पछि आएको हो कि कस्ता कुरा हुन्थे गाउँका स्थानीय चिया पसलमा, चोक चौतारामा गयो भने यस्ता कुराहरू हुन कि नै केही?
कुराकानी अब त्यो चाप अब पर्सनमा गएपछिमा अब यस्तो भन्नु पऱ्यो, उहाँको अब पारिसारी अब यस्तो छ भनेपछि अब बस्ने पनि अब त्यहाँ थाहै बनाएको हुनु थियो, अब त्यसमा बस्यो भने चाहिँ कुरा हुन थियो, कुरा नहुने त कुरा भएन। अब
पञ्चायतको राजनीतिका कुराहरू, यहाँ मोखेली प्रथा यस्तो यस्तो कुराहरू पनि हुन्थे, धेरै गाउँमा सताए पनि भन्नुभएको थियो अघि कुराकानी हो।
हो, अब जो अब मुख्य गाउँमा मुख्य राखेको, कटुवाले राखेको, ऊ राखेको, तिनको धाकधम्की पनि धेरै हुनु थियो। अब कसले के भन्नु भन्नु पऱ्यो, यताउति गर्न नपाइने, कसलाई भन्नु पऱ्यो अब चक्का चक्का गर्न नपाइने, अब उनका सामान्य सामान्य कुरा पनि हन्न नपाइने, जस्तो उनीहरूले भन्यो उस्तै पनि हुने, त्यो व्यवहार थियो।
जसो तपाईँले अब त्यही बेलाका यी मुख्य कटुवाले जे जे भन्नुभयो ती मान्छेले ठिक गरेका छे कि अहिलेका यी वडा अध्यक्ष, मेयर उपमेयर भन्न खान यिनीहरूले जनताका लागि काम गरे जस्तो लाग्दछ तिमीलाई?
ऊ अब जस्तै अब त्यो मुख्य कटुवाले भन्ने के अब कटुवाले भन्ने त अब मुख्यको अब यो अजेलको जसो अब यो ठुला ठुला नेता छन्, ठुला ठुला कर्मचारी छन्, उनीभन्दा पछाडि त छैन, अझै पनि छैनन् के त हो, त्यस्तै हुन।
यताउता। हजुर।
नत्र मुख्य कटुवालेको त भन्नेमा उनले पनि असुनु बेहोरा हरेन। अब कसलाई के भन्यो यताउति डन्न दोख यतर उतर बाहिरमा यताउति हेर्न पाएन, उनले पनि नराम्रो केही पनि हेरेको होइन, राम्रै हेरेको, त्यो पनि मलाई थाहा छ।
हजुर। जसो अब छुवाछुतको कुरा, जसो तपाईँ दलित समुदायका बेला उही बेला धेरै छुवाछुत हुने खालको छियो भन्न चाहिँ अब।
त्यो उही टाइममा अब त्यसो भन्दा त अब त्यो अब हामी दमाईको जात हो, अब हामीलाई बडा हेर्न गएपछिमा यो घर लागलाई यो घर लाग्न पाइँदैन, कहिले घर लाग्यो कि भनेर रचिखा लगाएर इल्चामा गएर बडा हेर्नुपर्छ त्यो
हजुर। त्यो दमा बाजा बजाउने बेला।
बाजा बजाउन गएर।
अब अहिले त त्यो छैन।
अहिले त केही छैन, अहिले त घरै दिने ओटलामै जाऊ त्यो किन आयो भन्न पाइने कुरा छैन।
छैन। यहाँ अर्को बुवा पनि आउनु तिनीसँग पनि थोरै थोरै कुराकानी गरौँला होइन। जस्तै તમે त अब उही बेलाको भन्दा अहिले जो सुधार भएको छ, जो हामीलाई चाहिँ अलि सजिलो भएको छ भन्दै गर्दा जस्तै 10 वर्ष जनआन्दोलन पनि भयो नि होइन। त्यही बेला अब संयोगले होइन दुःखद घटना हाम्रो हजुरकोबाट चाहिँ नि मलाई याद भएसम्म तपाईँकै छोरा अथवा हाम्रै दाजु को दुखान्त निधन भयो, हाम्रै गाउँमा ठुलो घटना पनि भयो।
भयो
त्यो घटनाको पीडित हौँ हामी होइन।
हजुर।
हस्, अब ती कुराहरू त सायद सम्झिनुभन्दा नसम्झेकै पनि बेस, तर अब त्यही आन्दोलनबाट जो अब उति बेलाको त्यो आन्दोलनको मुख्य नायक प्रचण्ड धेरैचोटि प्रधानमन्त्री भए, तर त्यस्ता पीडित तपाईँ हामी जस्ता व्यक्तिहरूलाई खासै चाहिँ हेरेको महसुस पनि केही गर्नु भयो केही भएन जस्तो लागिरहेको छ कि के छ हजुरलाई?
त के भयो भन्ने त अब सुल्लो भयो भनेपछिमा के भयो भन्ने त त्यसमा पनि अब भयो। अब साधारण व्यवहार पार्टी भनौँ सजना सहने सबवर्ग रह त राम्ररी बस, तपाईँलाई हामी अब के भन्यो निकैहरूलाई नाटो भन्ने कुनै कुनै के छैन, तपाईँलाई भन्नु पऱ्यो केही निकै पनि राय सल्लाह पनि गरौँला, तपाईँलाई दुःख तकलिफको पनि व्यवहार गरौँला भन्ने पनि अब कर्मचारीले पनि भने, गाउँका अब नेताहरूले पनि भने
भने तर दुःख जसोका तसै छन् यहाँ, त्यसो केही निकै अब हेर्ने कुरा भएन राज्यलाई। पीडित त्यति बेला द्वन्द्वका बेलामा जो पीडित परिवार छन् तिनीहरूको खासै रेखदेख, जस्तै अब त्यस्तो बेलाको अलिक संरक्षण गर्ने, तिनीहरूलाई परिवारलाई चाहिँ नि रोजगारको व्यवस्था गर्ने देखाए लगायतका त्यो किसिमको जो घाइते परिवार छन् उनीहरूलाई समेत राज्यले त्यति हेरेको अवस्था छैन। त्यो दुःख त लाग्छ सम्झे होला।
छैन छैन। त्यसमा त्यतिसम्म त्यो गरेको राज्यले हेरदेख गरेको छैन।
अब ती काला दिनहरू ती चाहिँ तिनीहरूलाई तपाईँको त्यति बेला यो द्वन्द्वकालको अवस्थामा
ए आँसीले बटियाको त मैले के चाहियो आँसी
केही समय त तपाईँ पनि त्योमा पर्नुभयो होला, काहीँ न काहीँ त्यहाँ त्यो बेला डर थियो, धम्की थियो, यता सेनाबाट डर हुने, उता माओवादीबाट डर हुने होइन। त्यही बेला तपाईँ नेपालमै हुनुहुन्थ्यो कि कतै भारत जानुभएको थियो?
भारतमा त भारतमा थिएँ, त्यही टाइममा भन्नु पऱ्यो नेपालमा पनि आएको हुँ, नेपालमा पनि थिएँ भनौँ आज दिन।
त्यो किसिमको समस्या धेरै भोगियो। तर अहिले आएर केही रूपमा त्यस्तो खालको छैन, अलिकता सहज रूपमा जिउने व्यवस्था त भयो। तर देशमा अहिले पछिल्लो समय सबै बम्बई जाने, काम खेतीपाती नलाउने, अघि पनि कुरा आयो, त्यस्तो खालको समस्या छ। पहिले त तपाईँहरू धेरै खेत माथि माथि यो जङ्गल बाँझो खन्ने जोत्ने, धान गहुँ उत्पादन गर्ने त्यस्तो थियो। अहिलेका नगर्दाखेरि कस्तो लाग्छ तपाईँलाई यहाँका युवाहरूले?
त यहाँका युवाहरू त अब त्यस्तो काम त अब भन्नु दर्शन अब जो पहिलेका अब ती जग्गा हुन्, बेहोरा हो, पात हो, अब त्यो अब त्यसरी खाएको छैन, त्यसरी खाएको छैन। अब यही हो घरको जो जो हो छातबो भन्ने जसो हो, त्यहाँबाट कर्का कुक्री लगाइकन त खानै छैन भनौँ।
अलि पहिलेका मान्छे बढी सक्रिय थिए, बढी मेहनत थिए, तर अहिलेका मान्छे अलि अल्छी भए।
हो।
छैन। पहिलेका मान्छे धेरै सक्रिय थिए, धेरै काम गर्थे, ओ अध्यक्ष बाउसो पनि उनले काम उनको कामकै थियो लहर।
लहर
अब आजकलका अब जो केटा छन् अब तिनीहरूलाई भन्नु पऱ्यो उहाँ जाने उहाँ जाने भन्ने, अब त्यसरी पहिलेका मान्छेका जस्तो व्यवहार तिनको छैन कि। अब तिनको अब भनौँ अब त्यो नेतागिरी गर्ने राजनीति हो, राजनीति पछि लागेका अब त्यो
गिरी गर्ने, राजनीति गरिने, साना अब गाउँमा सानादेखि ठुला जो पनि यो पार्टी फलाना पार्टी चिलाना पार्टी दाजुभाइ हुँ नाना कोही पार्टीको के पार्टीको भन्ने बढी गाउँमा हुने त्यसो खालको आए।
हजुर त्यो काम गर्यो, यो काम अरे हुने थियो, यो काम हान्नु पऱ्यो, यो बुझ हान्नु पऱ्यो, यो व्यवहार हान्नु पऱ्यो, त्यो कुरा छैन कि त्यो नेताकै कुराकानी र राजनीतिकै कुराकानी त्यसै ठाउँमा यी अबका तलका केटादेखि लिएर मुथिका उभो केटा जतिका पनि त्यसै
हजुर, त्यसैले काम नगर्ने त्यहाँबाट कुराकानी मात्रै खाने चलन आए।
काम नगर्ने, कुराकानी गर्ने, उहाँको टाइम उहाँको टाइम उहाँको टाइम उहाँ गएर भन्ने। अब त्यो कहाँ छ अब पार्टी कहाँ छ त्यो नेता कहाँ छन् तिनको भनौँ अब त्यो बैठक कहाँ छ तिनको मिटिङ, त्यही भन्दा पछिमा छ बढी काम।
भनेपछि अब हामीले पहिलेको कुरा पनि गऱ्यौँ कि अहिलेको कुरा पनि गऱ्यौँ।